हेलो स्टुडेन्ट्स, आज म तपाईहरुमा model question of mathematics for class 9 third term exam. हजुर, यो क्लास 9 को थर्ड टर्म इक्जामको लागि मोडल क्वेसन यहाँ तपाईहरुमा लिएर आएको छु र एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँ लिएर आएको छु जुन तपाईको इन्टरनल इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहनेछन्। जसमध्ये यो क्वेसन रहेको छ एउटा, के छ भन्दाखेरि set U P and Q are given below where P Q R subset of U हैन, U is equal to natural number less than 15, P भनेको प्राइम नम्बर, Q भनेको odd number, R भनेको multiple of 3। What is the cardinality of set P भनेको छ, represent the above information in Venn diagram भनेको छ, prove that गर्न भनेको छ। यस्तै गरी is NQ minus P is equal to NP minus Q हो भनेर सोधेको छ। सो यहाँ दिएको कुराहरूलाई पहिला सर लेखौँ है। यहाँ के देख्यो त भन्दाखेरि पहिला यु भनेको नेचुरल नम्बर लेस देन 15 भनेको 15 भन्दा सानो नेचुरल नम्बर भनेको हामीलाई थाहा छ 1 देखि 14 सम्म हो कि होइन, थाहा छ 15 भन्दा सानो नम्बर होइन, त्यो नेचुरल नम्बर त्यो के हो 1 देखि 14 हो। यसै गरी प्राइम नम्बर जुन अब यसैभित्र पर्छ त्यो के हो त भन्दाखेरि 2 3 5 7 11 13 हो। यस्तै गरी अड नम्बर भनेको 1 3 5 7 9 11 13 हो, किनभने हामी 14 भन्दा माथि त जान सक्दैनौँ। ओके, यसै गरी मल्टिपल अफ 3 होइन भनेको 3 6 9 12 हो। ओके, सो यो कुरा तपाईँले बुझ्नु पर्यो। अब के सोधेको छ, what is the cardinality of set P, अर्थात् जुन यो पी अर्थात् यो प्राइम नम्बर छन् यसभित्र टोटल नम्बर अफ इलिमेन्ट कतिवटा छन् भनेर सोध्यो। भनेपछि 1 2 3 4 5 6 6वटा छन्। So NP is equal to 6, so that is the answer. Okay, यस्तै गरी हामीलाई सेकेन्ड नम्बरमा के सोधेको थियो भने भेन डायग्राम बनाउन भनेको थियो, represent the above information in a Venn diagram होइन। सो भेन डायग्राम कसरी बनाउनु त भन्दाखेरि यो पी हो, यो क्यू हो र यो आर हो। ओके, अब यसमा तिनटैमा कमन भनेको हेर्नु त 3 यहाँ पनि छ, 3 यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि 3 3 3 तिनटैमा कमन छ भने सबभन्दा पहिला त्यसलाई भर्नुपर्ने हुन्छ। यहाँ हामीले 3 लेख्यौँ। ओके, अब त्यसपछि पी र क्यूमा अरू के कमन छ हामीले हेर्नुपर्ने हुन्छ। यो त तिनटैमा भएको कमन भयो। अब पी र क्यूमा हेर्न सक्नुहुन्छ तपाईँ 5 7 11 13 छ, 5 7 11 13 है, 5 7 11 13। सो 5 7 11 13 यहाँ लेखियो। अनि त्यसपछि अब तपाईँको पी हेर्न सक्नुहुन्छ, त्यसमा अब सबै 3 5 7 11 13 सबै भरिसक्यो भनेपछि अब 2 मात्रै बाँकी रह्यो। सो त्यो 2 चाहिँ यहाँको हो भनेर बुझ्न पर्यो। ओके, किनभने पी र आरमा पनि केही कमन छैन। ओके, पी र आरमा पनि अब त्यस्तो अरू 3 बाहेक होइन, त्यो 3 त सबैको लागि भयो, अरू चाहिँ पी र आरमा केही कमन छैन। ओके, सो त्यही भएर यहाँ 2 लेखिएको। ओके, यस्तै गरी अब तपाईँको हेर्न सक्नुहुन्छ क्यू र आरमा हेर्न सक्नुहुन्छ, 3 त सबैमा कमन छ, अदरवाइज क्यू र आरमा अरू कमन भनेको 9 छ। सो त्यो क्यू र आरको 9 को कमन यहाँ लेखियो। ओके, अब हेर्न सक्नुहुन्छ 5 7 11 13 3 9 गइसक्यो, अब बाँकी रह्यो 1। सो 1 हामीले यहाँ यो जुन क्यूमा 1 छ त्यो चाहिँ यहाँ लेखियो। ओके, यस्तै गरी आरमा हेर्न सक्नुहुन्छ तपाईँको 9 र 3 होइन गइसक्यो, 9 र 3 गइसक्यो, 9 र 3 गइसक्यो, बाँकी रह्यो 6 र 12। सो चाहिँ त्यो चाहिँ यो ओन्ली आरमा हुन्छ कि है, यो यहाँ मात्रै रहन्छ। अब यो त हामीसित त 1 देखि तपाईँको 14 नम्बर थिए होइन, भनेपछि 1 2 3, अब 4 त यहाँ छैन, 4 कहाँ छ त भन्दाखेरि बाहिर छ भनेर बुझ्नु पऱ्यो। 4 यहाँ नभएपछि भित्र नभएपछि 5 यहाँ छ, भनेपछि अब 6 यहाँ छ, 7 यहाँ छ, 8 छैन भनेपछि बाहिर छ, 9 यहाँ छ, 10 छैन, 10 भनेपछि बाहिर छ, 11 यहाँ छ, 12 यहाँ छ, 13 यहाँ छ, भनेपछि 14 कहाँ छ, 14 बाहिर छ भनेर बुझ्नु पऱ्यो। सो यसरी चाहिँ हामीले यो भेन डायग्राममा पनि देखायौँ। ओके, थर्ड नम्बरमा हामीलाई सोधेको थियो is P prove that P minus Q union R is equal to P minus Q intersection P minus R. So यसको लागि पहिला हामीले क्यू युनियन are निकाल्नु पर्ने हुन्छ। ओके, त्यसपछि पी माइनस क्युआर निकाल्ने हो र साथै अब हामीले पी माइनस क्यू पनि निकाल्नु पऱ्यो, पी माइनस are पनि निकाल्नु पऱ्यो र त्यसको इन्टरसेक्सन गर्नु पऱ्यो र दुइटैको रिजल्ट के आउनु पऱ्यो, एउटै आउनु पऱ्यो। ओके, सो सबभन्दा पहिला त्यही गरौँ। हामी यहाँ P minus Q union R यो देखाउन छ होइन। सो क्यू भनेको अड नम्बर हो, यो हो, आर भनेको यो हो। सो क्यू युनियन are भनेको त अब 1 3 5 7, अब यहाँ 6 यतापट्टि छ भनेपछि यहाँ 6 आयो होइन। क्यू र आरमा क्यू युनियन are भनेको कमन पनि रिमेनिङ पनि, भनेपछि यहाँ रिमेनिङ यहाँ 6 रह्यो। ओके होइन, 6 7 9 11 12 यहाँ आयो, भनेपछि 13। सो क्यू युनियन are भयो। अब यहाँबाट P minus Q union R, so P भनेको 2 7 2 3 5 7 11 13, यसबाट यो घटाइदिने क्यू युनियन are गर्दाखेरि 2 मात्रै रहन्छ है। यहाँ 3 5 7 11 13 सबै यहाँ छ, 2 छैन, त्यही भएर P minus Q union R भनेको 2 आयो। अब यो 2 आयो भने, अब यो 2 आयो भने यो पनि 2 आउनुपर्छ, P minus Q intersection P minus R पनि 2 आउनुपर्छ। Okay, so P minus Q भनेको 2 नै हो। अब कसरी आयो 2 भन्नु होला। सो पी माइनस क्यू हेर्नु त, पी माइनस क्यू कसरी 2 हो त भन्दाखेरि पी यो 2 2 3 5 7 11 13 छ, माइनस 1 3 5 7 9 11 13 गर्नु त यहाँ यो पीमा भएको क्यूमा नभएको भनेको त्यही 2 मात्रै हो। सो त्यही भएर पी माइनस क्यू भनेको 2 हो। ओके, सो यो डाइरेक्ट लेखिएको। Okay, so P minus Q भनेको 2 हो। त्यसै गरी पी माइनस are भनेको, यो पी माइनस are भनेको यहाँ हेर्न सक्नुहुन्छ, पीबाट 2 3 5 7 11 13बाट 3 6 9 12 घटाइदिने हो भने तपाईँको 3 हट्यो। ओके, अरू त सबै त्यहीँ छ होइन, 2 5 7 11 त त्यहीँ छ। सो त्यो यहाँ छ। र अब यसको र यसको इन्टरसेक्सन लिने हो भने 2 र 2 5 7 11 13 को इन्टरसेक्सन लिने 2 आयो। भनेपछि यसको कन्क्लुजन के आयो, P minus Q union R is equal to P minus Q intersection P minus R. So यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। अब यस्तै गरी अब हामीलाई अरू के सोधेको थियो भन्दाखेरि is n Q minus P is equal to NP minus Q हो भनेर सोधेको थियो, क्यालकुलेट एन्ड जस्टिफाई। भन्दाखेरि क्यू माइनस पी भनेको त 1 9 आउँछ। अब तपाईँले भन्नु होला कसरी आयो 1, 9 होइन। सो क्यू माइनस पी भनेको 1 माइनस 9 कसरी आयो त यहाँ हेर्न सक्नुहुन्छ। यो क्यू हो, यो पी हो, यो क्यू 1 3 5 7 9 11 13 2 3 5 7 11 13। अब यो तपाईँको यसबाट यो घटाउनु भयो भने 1 र 9 मात्रै रहन्छ, अरू सबै चाहिँ पीमा छन्। त्यही भएर क्यू माइनस पी भनेको तपाईँको के हो, 1 र 9 हो। ओके, सो यो तपाईँले बुझ्न पर्यो। ओके, यस्तै गरी पी माइनस क्यू गर्नुभयो भने त्यो चाहिँ 2 हुन्छ है। पी माइनस क्यू यहाँ अघि पनि हामीले यहाँ गरिसकेका छौँ, 2 छ है। अब हेर्नु त यसको कार्डिनालिटी कति छ त, क्यू माइनस पीको कार्डिनालिटी कति छ त, 2 छ। र पी माइनस क्यूको कार्डिनालिटी कति छ त भन्दाखेरि 1 छ। भनेपछि दुईवटा बराबर छ नि त भन्दाखेरि छैनन्। भन्दाखेरि किन छैनन् त, किनकि 2 because 2 does not equal to 1 है। सो त्यही भएर यो चाहिँ एन्सर भयो हाम्रो क्वेसन नम्बर 1 सेटको। अब यस्तै गरी क्वेसन नम्बर 2 मा जाऊँ, डिस्काउन्ट एन्ड भ्याटसँग रिलेटेड क्वेसन छ। अब यसमा के भनेको छ भने हामीलाई यो name of goods, market price दिएको छ, डिस्काउन्ट पर्सेन्ट दिएको छ, भ्याट दिएको छ, ल्यापटप एलइडी बल्ब दिएको छ। Write the formula for discount percentage भन्यो। अब डिस्काउन्ट पर्सेन्टको फर्मुला त तपाईँलाई होइन थाहै छ, discount amount upon MP into 100%। यो हामीलाई फर्मुला थाहा हुनु पऱ्यो है, discount amount upon MP into 100%। ल यो भयो। यस्तै गरी हामीलाई क्वेसन नम्बर 2 मा के सोधेको छ, find the discount amount of the LED bulb. Discount amount of the LED bulb भनेको छ, एलइडी भनेपछि डिस्काउन्ट पर्सेन्ट भनेको 10% र एलइडी बल्बको चाहिँ 500 छ। सो 10% अफ 500 गर्दाखेरि हाम्रो चाहिँ 50 आयो। ओके, 50 आयो। यस्तै गरी selling price of the laptop including VAT सहित होइन सेलिङ प्राइस निकाल्नु पऱ्यो कसको भन्दाखेरि ल्यापटपको। अब तपाईँ के बुझ्न पऱ्यो भने अब सेलिङ प्राइस निकाल्न छ भनेपछि एसपीको फर्मुला के हो भन्ने कुरा थाहा हुनु पऱ्यो। अब एसपी भनेको त एमपी माइनस डिस्काउन्ट हो होइन। सो डिस्काउन्ट त्यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ 20% थियो। सो 20% ल्यापटपको प्राइस चाहिँ 75,000। सो 20% अफ 75,000 भनेको तपाईँको 15,000 भयो। ओके, डिस्काउन्ट एमाउन्ट। अब एसपी कति हुन्छ त भन्दाखेरि प्राइस आफ्टर डिस्काउन्ट भनेको एसपी नै हो। सो 75,000 माइनस 15,000 गर्दाखेरि 60,000। ओके, अब हामीलाई त एसपी विथ भ्याट निकाल्न छ भनेपछि अब यसमा यो एसपीमै भ्याट लाग्छ। सो भ्याट भनेको के हो त भन्दाखेरि भ्याट पर्सेन्ट अफ एसपी भनेको 7800। भनेपछि अब एसपी विथ भ्याट भनेको मैले सधैँ भन्ने नै गर्छु, यो तपाईँको एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट अमाउन्ट हो। So SP plus VAT amount भनेपछि एसपी कति छ तपाईँको 60,000, भ्याट अमाउन्ट भनेको 7800। सो तपाईँको के भयो 60,000 र 7800 जोड्दाखेरि कति आयो त 67,800 आयो है। 60,000 प्लस 7,800 गर्दाखेरि 67,800। यस्तै गरी अब हामी अर्को क्वेसन हेरौँ। यसमा के सोधेको छ भने मन्थली स्यालेरी दिएको छ अफ अ सेल्सम्यानको in furniture store is 20,000. If he sells goods worth more than rupees 6 lakh, he receive a commission of 2%. In a particular month his total sale amounted to rupees 7,50,000. Define commission भनेको छ। सो सबभन्दा पहिला त हामी कमिसनलाई डिफाइन गरौँ। कमिसन भनेको commission is the extra payment given to the salesman or agent calculated as a fixed percentage of the total sales made by him. भनेपछि कमिसन के हो त भन्दाखेरि एक्स्ट्रा पेमेन्ट हो जुन चाहिँ हामीले सेल्सम्यान्स या एजेन्टलाई दिन्छौँ है, जुन चाहिँ क्यालकुलेटेड गरिन्छ as a fix percentage of the total sales made by him. Okay, total sales made by him है, ध्यान दिनु होला है, टोटल सेल्स भनेको छ है, यो चाहिँ नबिर्सनु होला। ओके, अब त्यसपछि अब यहाँ हामीलाई क्वेसन के थियो भन्दाखेरि उसको स्यालेरी चाहिँ 20,000 छ, 6 लाखभन्दा माथि गऱ्यो भने उसले 2% होइन कमिसन पाउँछ। उसले टोटल सेल गर्यो 7,50,000को भने कमिसन एमाउन्ट निकाल्नुहोस् भन्यो। अब धेरैले के गर्नुहुन्छ भने 7,50,000बाट 6 लाख घटाएर 1,50,000को 2% निकाल्नुहुन्छ। त्यो निकाल्नुभयो भने रङ हुन्छ, किनभने यहाँ डेफिनेसनै छ calculated as a fix percent of the total sales made by him. Total sales उसको कति छ भन्दाखेरि 7,50,000 हो भने 7,50,000को 2%। ओके, सो यो चाहिँ हामीले ध्यान दिनु पऱ्यो। सो 2% अफ 7,50,000 गर्ने हो भनेर बुझ्नु पऱ्यो। ओके, सो जुन चाहिँ 15,000 आउँछ। ओके, र यस्तै गरी हामीलाई के सोधेको छ भन्दाखेरि find the total income of the salesman for that month भन्यो। सो अब 20,000 त स्यालेरी नै भयो के अरे होइन, अब उसले कति कमाएको त कमिसन 15,000, भनेपछि 20,000 प्लस 15,000 गर्दाखेरि कति आयो? Total income is equal to salary plus commission भनेको 35,000 आयो एन्सर। ओके, यस्तै गरी अब तपाईँको अर्को क्वेसन यहाँ छ जुन चाहिँ बोनससँग रिलेटेड छ। क्वेसनले के भनेको छ भने a private company earns a profit of rupees 4,80,000 per month. At the end of the year the company owner distribute 10% of the total annual profit as a bonus among 40 employees. From which amount is the bonus distributed भनेको छ। त्यसै गरी calculate the bonus amount received by each employee. त्यसै गरी find the total bonus amount distributed in a year भनेर सोधेको छ। सो अब क्वेसनले यहाँ के भनेको त भन्दाखेरि एउटा कम्पनीले 4,80,000 पर मन्थ होइन प्रफिट कमाउँछ र वर्षको अन्त्यमा उसले जम्मा एनुअल प्रफिटको 10% चाहिँ 40 इम्प्लोइलाई डिस्ट्रिब्युट गरिदिन्छ अर्थात् बाँडिदिन्छ। सो अब यहाँ सबभन्दा पहिला के सोध्यो भने from which amount is the bonus distributed, चाहिँ कुन एमाउन्टबाट बोनसलाई हामीले होइन डिस्ट्रिब्युट गरिन्छ त भन्दाखेरि हामीले के बुझ्न पर्यो, बोनस भनेको प्रफिटबाटै दिने हो। सो त्यही भएर bonus is distributed from the annual profit. Okay, bonus is distributed from the annual profit भनेर बुझ्न पर्यो। यस्तै गरी अब हामीलाई अर्को के सोधेको छ भने calculate the bonus amount received by each employee. Okay, भन्दाखेरि अब वर्षमा तिनीहरूले कति पाउँछ, यो त मन्थली 4,80,000 पाउने हो होइन, यहाँ त क्वेसनमै लेखेको छ 4,80,000 चाहिँ पर मन्थ पाउने हो भनेपछि अब 4,80,000 इन्टु 12 गरिन्छ र त्यसको चाहिँ 10% चाहिँ 40 जनालाई बाँड्ने हो। ओके, सो वार्षिक आम्दानी अर्थात् वार्षिक नाफा चाहिँ 57,60,000 भयो, 4,80,000 इन्टु 12 गरेपछि टोटल बोनस भनेको यो 10% अफ यो 57,60,000 भयो। सो त्यो गर्दाखेरि 5,76,000 आयो। ओके, सो 5,76,000 आयो भनेपछि अब यसपछि फेरि क्वेसन सोधेको के हुन्छ त भन्दाखेरि बोनस पर इम्प्लोइ कति भयो त भन्दाखेरि अब बोनस पर इम्प्लोइ भनेको अब 40 जना इम्प्लोइ छन्, यो 5,76,000 40 जनालाई बाँड्ने हो। सो डिभाइड बाई 40 गर्दाखेरि 14,400 भयो। र के सोधेको थियो भन्दाखेरि find the total bonus amount distributed in year. अब त्यो त हामीले अघि नै निकालिसक्यौँ होइन, यहाँ नै निकालिसकेका छौँ 4,80,000 इन्टु 12 57,60,000। सो त्यही अघिकै एन्सर यहाँ लेखिदिने हो। ओके, सो यो तपाईँले बुझ्नुभयो होला। अब त्यस्तै गरी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसनमा के सोधेको छ भने the area of four wall of rectangular room is 96 meter square. The length and breadth of the room are 8 meter and 4 meter respectively. The room has one door of area 2 meter square and two windows each of area 3 meter square. What is the relation between the area of the four wall and height of the room भनेर सोध्यो। अब भनेको एरिया अफ फोर वाल चाहिँ 96 मिटर स्क्वायर दिएको छ, लेन्थ र ब्रेथ दिएको छ त्यसको, र त्यो रुममा चाहिँ एउटा डोर छ जसको एरिया चाहिँ 2 मिटर स्क्वायर छ र त्यो रुममा चाहिँ दुईवटा विन्डो छन् जसको प्रत्येकको एरिया चाहिँ 3 मिटर स्क्वायर छ। ओके, सो सबभन्दा पहिला सोध्यो what is the relation between the area of the four wall and height of the room भन्दाखेरि यो हाम्रो फर्मुला लाउने हो। Area of four wall and height of the रुमको रिलेसन के हो त भन्दाखेरि area of four wall is equal to 2h L plus B है, यो चाहिँ कुरा हो। अब यसमा तपाईँको हाइट अफ the room भनेर पनि सोधेको छ। अब एरिया अफ फोर वाल दिएको छ होइन, अनि हाइट अफ the room भनेपछि अब निकालिहाल्नुहुन्छ, किनभने area of four wall is equal to 2h L plus B हो है। सो एरिया अफ फोर वालको ठाउँमा हामीले कति राख्यौँ, 96 राख्यौँ। Area of four wall is equal to 2 into h into L plus B. So 2 into h into L plus B भनेपछि 8 र 4 12, 12 दुना 24, 40 24 h. So h is equal to 96 by 24 is equal to 4। Okay, so यो चाहिँ तपाईँको कुरा भयो। अब यस्तै गरी तपाईँको के निकाल्न भनेको छ त भन्दाखेरि find the total cost of the painting of the Painting the four wall of the room except the door and window at the rate of ₹250 per square meter. भनेको अब त्यो भित्तामा हैन हामीले के पनि लाउनु पर्यो, पेन्ट लाउनु पर्यो र त्यो पेन्ट लाउँदाखेरि चाहिँ पर स्क्वायर मिटरको चाहिँ 250 रुपियाँ पर्छ। तर अब हैन डोर र विन्डोलाई छोडेर भनेको छ। भनेपछि एउटा डोर छ भनेपछि 2 मिटर स्क्वायर र दुईवटा window each of area 3 meter square भनेको दुईवटा विन्डोको एरिया कति भयो त 3 दुना 6 भयो, यसको 2 भयो भने चाहिँ 6 दुना 8 भयो भनेपछि अब 96 माइनस 8 गर्नु पऱ्यो अभियसली है 88 मिटर स्क्वायर। किनभने हामीले अब कुन एरियालाई पेन्ट गर्ने होइन त भन्दाखेरि डोर र विन्डोलाई त पेन्ट गर्ने होइन। So area of door and window भनेको 2 + 6 कसरी भन्दाखेरि त्यो हामीले अघि नै भनिसक्यौँ होइन, तपाईँको डोरको एरिया 2 मिटर स्क्वायर छ र दुईवटा झ्यालको चाहिँ 3 मिटर स्क्वायर इच छ भनेपछि एउटाको 3 छ भनेपछि दुईवटाको 6 र 6 र 2 8 गरेर त्यसरी 8 भएको हो भनेर बुझ्नु पऱ्यो। सो पेन्टेबल एरिया भनेको त्यो area of four wall minus area of door and window गर्दाखेरि 88 मिटर स्क्वायर र यसैको चाहिँ 250 रुपियाँ लाग्ने हो 1 मिटर स्क्वायरको। सो त्यसको कोस्ट कति भयो त भन्दाखेरि 88 इन्टु 250 भनेको 2,22,000 आयो यसको एन्सर। यस्तै गरी अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि cylindrical water tank is shown in the figure. यहाँ फिगर चाहिँ मैले दिएको छैन तर डिस्क्रिप्सनलाई नै हामीलाई इनफ छ। Okay, the radius of the base is 7 meter and the height of the tank is 10 meter. Write the formula for the total surface area of cylinder. अब तपाईँले सबै फर्मुला जान्नुपर्ने हुन्छ है, जस्तै टिएसए, भोल्युम, एलएस के अरे curve surface area of cylinder. Okay, so total surface area of cylinder भनेको हामीलाई थाहा छ 2 pi r r plus h. So just हामीले त्यही लेख्यौँ 2 pi r h plus r. Okay, so यो जस्ट हामीले फर्स्टको एन्सर लेख्यौँ। अब क्वेसन के भनेको छ भने find the total cost of painting the outer surface of the tank at the rate of ₹40 per square meter. अब आउटर सर्फेस भनेपछि सबै हामीले निकाल्नु पऱ्यो, 2 पाई आर आर प्लस एचमा अब त्यो भ्यालु पुट गर्नु पऱ्यो, आरको ठाउँमा 7 र हाइटको ठाउँमा 10। सो जस्ट हामी त्यही भ्यालु राख्यौँ 2 पाई आर आर प्लस एच, पाईको भ्यालु 22/7, आर भनेको 7, आर प्लस एच भनेको 7 प्लस 10 गरे पनि भयो या 10 प्लस 7 गरे पनि भयो, त्यो एउटै कुरा हो। अब एच प्लस आर यहाँ गरेको छ। सो यो 7 7 काट्यो, 2 2 इन्टु 2 इन्टु 22 भनेको 44 इन्टु 10 प्लस 7 भनेको 17। सो 44 इन्टु 17 गर्दाखेरि 7 8 48 मिटर स्क्वायर भयो। र टोटल कस्ट अफ पेन्टिङ भनेको 748 इन्टु 40, किनभने 1 मिटर स्क्वायरको चाहिँ क्वेसनमा अघि 40 भनेको थियो। सो यसरी चाहिँ यो एन्सर आयो 29,920। अब नेक्स्ट हामीलाई के सोधेको छ भने find how many litre of water the tank can store, होइन, त्यो ट्याङ्कमा कति लिटर पानी अट्छ भनेको छ। भनेपछि त्यसको लागि त भोल्युम निकाल्नु पऱ्यो। सो भोल्युमको फर्मुला के हो त भन्दाखेरि भोल्युमको formula pi r square h हो। सो पाईको भ्यालु 22/7, आर स्क्वायर भनेको 7 स्क्वायर या 7 इन्टु 7, एच भनेको 10, 1540 मिटर क्युब। अब यसलाई चाहिँ लिटरमा सोधेको छ। अब हामीलाई थाहा छ 1 मिटर क्युब भनेको त 1000 लिटर हो होइन। सो 1540 इन्टु 1000 गर्दाखेरि 15,40,000 लिटर यो चाहिँ एन्सर आयो। ओके, यस्तै गरी अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा यो प्रिज्म देखाएको छ, यसको चाहिँ cross section area, LSA and volume of prism भनेर सोधेको छ। ओके, अब यसको एरिया अफ क्रस सेक्सन निकाल्न पर्यो। एरिया अफ क्रस सेक्सन भनेको अब तपाईँले जसरी निकाल्न नै सक्नुहुन्छ। यहाँ अब दुईवटा हामीले रेक्टेङ्गल, यो जुन यो निलो भाग देख्नु भएको छ यो होइन, यो सिँढीको तपाईँको यति यो भनेको यसको क्रस सेक्सन हो। ओके, क्रस सेक्सन एरिया हो। यसको चाहिँ हामीले पहिला एरिया निकाल्ने हो। अब कसरी निकाल्नुहुन्छ त भन्दाखेरि अब जस्तो यो 8 छ, यो टोटल 16 छ भनेपछि 16 माइनस 8 भनेको यो पनि 8 छ भनेर बुझ्नु पर्यो। ओके, सो अब मैले यहाँबाट एउटा लाइन तानिदिएँ र यसलाई दुईवटा रेक्टेङ्गल बनाइदिएँ भने के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु है, यो 4 cm छ भनेपछि यो पनि 4 cm छ, यो पनि 4 cm छ र 16 इन्टु 4 भनेको कति भयो 64। ओके, अनि यो पनि 4 छ, अनि यो यहाँ 16बाट यो 8 घटाइदिनु त यो 8 रह्यो कि नै यति, यो 8 रह्यो कि होइन रह्यो, भनेपछि 8 इन्टु 4 भनेको 32। यहाँ त्यही गरेको छ है, 16 इन्टु 4 किनभने यो 4 हो, यहाँबाट बिचबाट लाइन तानेको, अनि प्लस यहाँदेखि यहाँसम्म 8 कसरी भन्दाखेरि 16 माइनस 8 भनेको यहाँदेखि यहाँसम्म 8 हो कि होइन, अब यो 8 हो भने यो पनि 8 हो, अनि यहाँ 4 छ भनेपछि 8 इन्टु 4 गर्दाखेरि तपाईँको 32, 64 प्लस 32 96 cm square हुन्छ यो। ओके, अनि भोल्युम अफ प्रिज्म भनेको तपाईँको ए इन्टु एच हो। अब एच कुन हो त भन्दाखेरि यो हेर्नु भएको छ नि, यो छड्के लाइन हो, यसैलाई चाहिँ हामीले हाइट भनिन्छ है प्रिज्मको, ख्याल राख्नु होला। सो यो जुन यो छड्के लाइन छ यसरी, त्यसैलाई हामीले हाइट भनिन्छ 6 cm।
सो 96 इन्टु 6 भनेको 576 क्युबिक सेन्टिमिटर या सिएम क्युब लेख्न सक्नुहुन्छ। यस्तै गरी एलएसए अफ प्रिज्म भनेको perimeter of cross section into height हो। Perimeter of cross section count गर्न एकदम सजिलो छ। जस्तै यो 16 यो भयो प्लस 8 प्लस 8, यो 8 कसरी भएको मैले अघि नै भनेको तपाईँलाई, यो 16बाट यो 8 घटाएर यो 8 भएको है। सो 6 यहाँबाट काउन्ट गरेँ, यहाँबाट काउन्ट गरेँ, ध्यान दिने, 16 plus 8 plus 8 plus 4, यो 4 किन भयो त भन्दाखेरि यो पनि 4 छ त्यही भएर है। सो यो प्लस 4 फेरि प्लस 8 अनि यो 4 छ भनेपछि यो पनि 4 भयो है, यो 4 छ नि त, त्यही भएर यो र यो त प्यारलल छ भनेपछि यो पनि 4, यो 4 भयो है त, इन्टु 6। फेरि एकचोटि हेर्नु होला, 16 plus 8 plus 8 plus 4 plus 8 plus 4, okay, into perimeter into height हो, हाइट भनेको 6 छ है, हाइट भनेको 6 छ। सो गर्दाखेरि 48 इन्टु 6 288 स्क्वायर सेन्टिमिटर हाम्रो चाहिँ एन्सर आयो। ओके, सो यो कुराहरू तपाईँले बुझ्न पर्यो। यस्तै गरी अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ यो अर्थमेटिक सिरिजसँग related question, fifth term and 12th term of an arithmetic series are 17 and 38 respectively. Write the formula for the general term of an arithmetic sequence भनेको छ। Common difference and the first term also find its 40th term भनेर भनेको छ। सो अब यसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि जनरल टर्मको फर्मुला तपाईँलाई थाहा हुनु पर्यो अर्थमेटिक सिक्वेन्सको। त्यो के हो त भन्दाखेरि Tn is equal to a plus n minus 1 into d है, Tn is equal to a plus n minus 1 into d, यो तपाईँलाई थाहा हुनु पर्यो। अब दोस्रो कुरा, अब हामीलाई फिफ्थ टर्म दिएको छ भनेपछि एनको ठाउँमा हामीले 5 राख्ने हो भने, यो एनको ठाउँमा 5 राख्ने हो भने T5 हुन्छ र a plus 5 minus 1, अब 5 माइनस 1 भनेको त 4, so T5 is equal to a plus 4d। अब र T5 को भ्यालु कति दिएको छ भन्दाखेरि 17 दिएको छ। So a plus 4d is equal to 17 भयो। So a plus 4d is equal to 17। यस्तै गरी हामीलाई 12th term पनि दिएको छ, कति 38 दिएको छ भनेपछि एनको ठाउँमा हामीले के राख्ने हो, एनको ठाउँमा हामीले 12 राख्ने हो। So a plus 12 minus 1, यहाँ ए प्लस, यहाँ एनको ठाउँमा 12 है। So T12 is equal to a plus 12 minus 1 into d, so a plus 11d is equal to 38। So a plus 4d is equal to 17, a plus 11d is equal to 38। So a plus 11d बाट हैन इक्वेसन 2बाट इक्वेसन 1 घटाइदिनुहोस्, भनेपछि a plus 11d minus a plus 4d भएर अनि 38 माइनस 17 यो हामीले इलिमिनेसनबाट गऱ्यौँ। So a plus 11d minus a minus 4d हुन्छ, ए ए क्यान्सल हुन्छ, 11d minus 4d भनेको 7d हुन्छ र 38 माइनस 17 भनेको 21 हुन्छ। So 7d is equal to 21 भएपछि d is equal to 3 भनेर हामीले बुझ्न पऱ्यो। सो डीको भ्यालु आयो। अब डीको भ्यालु अब यहाँ इक्वेसन 1मा लगेर राखिदिनु होइन, यो राखिदिउँ त, ए substituting d is equal to 3 into equation 1, यो 1 इक्वेसन 1 भनेको इक्वेसन 1 हो। So a plus 4 into 3 is equal to 17, so a plus 12 is equal to 17, a is equal to 17 minus 12 भनेको a equal to 5 आयो। अब हामीलाई 40 टर्म निकाल्न भनेको छ, सो एनको ठाउँमा 40 राख्ने हो। So T40 is equal to a plus 40 minus 1 into d, a plus 40 minus 1 into d, 40 minus 1 भनेको 39 अनि डीको भ्यालु कति आएछ 3 आएछ। सो ए को भ्यालु 5 आएछ अनि 5 प्लस 39 इन्टु 3 गर्दाखेरि 122 आयो यसको एन्सर। ओके, I think तपाईँले बुझ्नुभयो होला। यस्तै गरी अब हामी नेक्स्ट क्वेसन यहाँ हेरौँ। Standard deck containing 52 playing cards, what is the probability scale range for any event भनेको छ। प्रोबाबिलिटी स्केल भनेको तपाईँको 0 देखि 1 हुन्छ। So 0 is less than equal to p is less than equal to 1 भनेर बुझ्नुपर्ने हुन्छ। ओके, यस्तै गरी if one card is drawn at random, what is the probability that it is a queen? Queen पर्ने प्रोबाबिलिटी, अभियसली क्विन पर्ने प्रोबाबिलिटी भनेको तपाईँको के हुन्छ त भन्दाखेरि क्विन चाहिँ 4वटा हुन्छन्, टोटल चाहिँ 52 पत्ती हुन्छन्। So probability of queen is equal to NQ upon NS 4/52 भनेको 1/30 यसको एन्सर हुन्छ। ए probability P queen is equal to N queen भनेर लेख्न नि सकिन्छ। यहाँ चाहिँ there are 4 queen in यो एनई मान्यो फेभरेबल आउटकम्सलाई, त्यसरी गरेछ। तपाईँले एनक्यू अपन एनएस गर्न नि सक्नुहुन्छ। 4/52 भनेको 1/13। ओके, यो तपाईँले बुझ्नुभयो होला। त्यस्तै गरी थर्ड नम्बरमा हामीलाई सोधेको छ रेड अर एस पर्ने प्रोबाबिलिटी भनेको छ। मैले डाइरेक्ट 28/52 लेखेको छु। कसरी भन्दाखेरि रेड कार्ड प्लस होइन probability of red card plus probability ace minus probability of red intersection ace भन्ने भन्छ। अब रेड कार्ड भनेको तपाईँको 26 छ, ओके, अनि एस कार्ड भनेको तपाईँको 4वटा छ, जसमा चाहिँ रेड एस भनेको दुईवटा हुन्छ, ओके होइन, कुन कुनको भन्दाखेरि डायमन्ड र हर्टको। सो 26 प्लस 4 माइनस 2 अपन 52, भनेपछि 26 प्लस 4 30, 30बाट 2 घट्यो 28, 28 बाई 52 काट्दाखेरि 7/13 यसको एन्सर आउँछ। यस्तै गरी सोधेको छ determine the condition under which a probability of 0 is obtained.
अब कुन कन्डिसनमा प्रोबेबिलिटी चाहिँ जिरो हुन्छ भनेको छ। सो त्यो केसमा जति बेला चाहिँ त्यो इभेन्ट चाहिँ इम्पोसिबल हुन्छ भन्ने कुरा हुन्छ। सो त्यही हामीले यहाँ लेख्यौँ। Probability of zero is obtained when an event is impossible. This occur when the number of favorable outcomes is zero, that is n is equal to 0. Okay, so यो चाहिँ हामीले बुझ्नु होला। त्यसै गरी म्याक्सिमम कन्डिसन भनेर पनि सोध्न सक्छ। सो त्यसमा चाहिँ तपाईँको फेभरेबल आउटकम्स र टोटल नम्बर पोसिबल आउटकम्स एउटै हुनुपर्छ, सेम नम्बर हुनुपर्छ। ओके, यस्तै गरी अब यो तपाईँलाई मैले प्र्याक्टिस गर्ने भनेर यसो यो इम्पोर्टेन्ट क्वेसनहरू यहाँ दिएको छु, प्र्याक्टिस गर्नु होला। ओके, अल्जेब्रासँग रिलेटेड हो, एकदम सजिलो सजिलो छ। सो यो कुराहरू भयो। त्यस्तै गरी नेक्स्ट क्वेसनमा जाऊँ। यसमा हामीलाई के भनेको छ भन्दाखेरि यो एक्स र एफ दिएको छ, 10 15 20 25 30 4 7 10 6 3। अब यसमा चाहिँ मोड निकाल्न भनेको छ। अब मोड भनेको त अब तपाईँको थाहा छ होइन, हाइएस्ट फ्रिक्वेन्सीको करस्पोन्डिङ भ्यालु नै मोड हो। सो हाइएस्ट फ्रिक्वेन्सी भनेको यहाँ 10 छ, 10को करस्पोन्डिङ भ्यालु 20 छ, त्यही भएर मोड भनेको यहाँ 20 हुन्छ। सो हामीले यहाँ बुझ्यौँ, ए highest frequency is 10, the corresponding square is 20, therefore mode is equal to 20। So यो मोडको कुरा त सकियो, मोडको कुरा सकियो। एभरेज मिन, एभरेज भनेको अब तपाईँको यो डिस्क्रिट सिरिज हो, डिस्क्रिट सिरिजको फर्मुला चाहिँ समेसन एफएक्स बाई एन हो, भनेपछि समेसन एफएक्स निकाल्नु पर्ने हुन्छ हामीले। ए सो यो एक्स हो, यो एफ हो, यो सबै जोड्यो, एन is equal to 30 अनि एफ इन्टु एक्स भनेपछि 10 चौको 40, 15 7 होइन, 105, 20 7 200, 20 छक्का 25 छक्का 150, 30 यहाँ 90, यो सबै जोड्यो, समेसन एफएक्स 585 आयो। ओके, अब so X bar is equal to summation FX by N हो। सो समेसन एफएक्स भनेको 585, एन भनेको 30। सो यो अब हामीले त्यही तरिकाले ए X bar is equal to summation FX by N 585 by 30 भनेको 19.5 यसको एन्सर आयो एभरेजको। अब यसपछि हामीलाई सोधेको छ के त भन्दाखेरि find the upper quartile. Upper quartile भनेको त Q3, lower quartile भनेको Q1, खाना राख्नु होला है। क्युडी भनेको Q3 minus Q1 by 2 होइन, कोएफिसिएन्ट अफ क्युडी भनेको Q3 minus Q1 upon Q3 plus Q1, यो सबै कुराहरू हुन्छ। ओके, सो त्यही भएर अब चाहिँ हामीले Q3को फर्मुला थाहा हुनु पऱ्यो। Q3को भनेको 3n plus 1 by 4 TH item. So एनको value चाहिँ हामीले अघि नै हेरिसक्यौँ 30, 33 into 31 by 4 भनेको 93 बाई 4 भनेको 23.25 TH item. अब यहाँ 23.25 भन्दा जस्ट ठुलो नम्बर हेर्ने सिएफमा, सी भनेको त 27 छ र यसको करस्पोन्डिङ भ्यालु छ 25। त्यही भएर हाम्रो अप्पर क्वार्टाइल अर्थात् Q3 भनेको कति आयो, 25 आयो भनेर बुझ्नु पऱ्यो। र यसपछि हामीलाई के सोधेको छ भन्दाखेरि what is the average score of the student who score less than the mode. त्यो एभरेज स्कोर कति हुन्छ मोडभन्दा थोरैको भनेर सोधेको छ। अब मोडभन्दा थोरैको भनेको त यो 20 भन्दा थोरैको भनेको त 10, 4, 15 र 7 मात्रै हामीले एक्स र एफ लिन पाइयो र त्यसैको मात्रै एभरेज निकाल्ने हो भनेर बुझ्न पर्यो। Okay, so 10 into 4 plus 15 into 7 okay divide by 11 भनेर बुझ्नु पर्यो, किनभने यहाँ त दुईवटा नम्बर मात्रै छन्, यो 4 र 7 होइन। सो त्यही भएर यो त्यही गर्ने हो। सो यहाँ हामीले त्यही गरौँ है, यहाँ हेर्नु होला यो 4 इन्टु 10 र 15 into 7 divide by 4 plus 7। Okay, ए यो एन सब्जेक्ट, यो समेसन एफएक्स सब्जेक्ट, ए यो चाहिँ 40 प्लस 105 भनेको 145 डिभाइड बाई 11 भनेको 13.18। सो यो चाहिँ हामीले बुझ्न पऱ्यो। यस्तै गरी अब यहाँ एउटा क्वेसन छ। अब यसमा चाहिँ यो एउटा ट्राइङ्गल, यो सिमिलर ट्राइङ्गल छ है। If triangle के भनेको छ हेर्नु त, BDE is similar to triangle ABC, ABC र BDE similar छ भने र एबी बराबर 16 cm, BD बराबर 12 cm, DE बराबर 9 cm छ भने एसी कति होला भने। अब हामीलाई थाहा छ since similar triangle are proportional to their sides होइन। सो एबी ठुलो साइड होइन, अनि त्यसपछि यो सानो साइड हामीले लियो डी अपन डिबी। त्यस्तै गरी त्यो होरिजेन्टल लाइन लियो ठुलोवाला एसी, अब अनि सानो ट्राइङ्गलको होइन त्यो उस लियो horizontal side AC upon D. अब एबीको भ्यालु 16, डिबीको भ्यालु 12, अनि एसीको भ्यालु तपाईँको एक्स हो, डिईको भ्यालु तपाईँको कति हो त 9 हो। अनि 16 upon 12 is equal to 6 x by 9 भनेपछि 16 इन्टु 9 हुन्छ। यहाँ अलिकति फ्रेक्सनमा मैले यहाँ पावर पोइन्टमा यस्तै गरेको छु, ओके ध्यान दिनु होला। So 16 into 9 is equal to 12 into x हुन्छ। सो गर्दाखेरि 144 इक्वल टु 12 एक्स र डिभाइड गर्दाखेरि 12 cm आउँछ। ओके, सो यो चाहिँ ध्यान राख्नु होला। यस्तै गरी अरू इम्पोर्टेन्ट क्वेसनहरू यहाँ तपाईँहरूसँग यहाँ रहेका छन्, तपाईँले यसको एकदमै प्र्याक्टिस गर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेका छन्। कस्ता क्वेसनहरू त भन्दाखेरि verify experimentally that the base angle of an isosceles triangle are equal, at least two figure of different size are needed. यस्ता क्वेसनहरू तपाईँले होइन प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरी verify experimentally that if base angle are equal then the triangle is isosceles At least two figure are necessary. So यी क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट हुन् भनेर बुझ्नु होला। ओके, त्यस्तै गरी theoretically prove that the opposite side of parallelogram are equal. Okay, opposite side of parallelogram चाहिँ इक्वल हुन्छ भनेर त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यस्तै गरी question related with age and two digit number, विशेष गरी टु डिजिट नम्बर चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ र त्यो इन्टरचेन्जिङ डिजिटसँग रिलेटेड। ओके, सो यसरी चाहिँ आज मैले तपाईँहरूमाझ तपाईँको इम्पोर्टेन्ट क्वेसन र त्यसको सल्युसन पनि र धेरैजसो क्वेसनको सल्युसन र सबै यहाँ गर्न भ्याइएन कुनै भने, किनभने सबै कुरा अब यहाँ नापेर देखाउन अब यहाँ त्यति सबै सम्भव छैन। ओके, सो त्यही भएर मैले यहाँ तपाईँले आफै प्र्याक्टिस गर्नुहोला भनेर राखेको छु। आशा छ तपाईँहरूले घर पनि इम्पोर्टेन्ट क्वेसनहरू गर्नुहुनेछ र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.